पिसाब जानु पर्यो भनेको त पर्यो यार, बल्ल बल्ल राम्रो साइजको पर्यो, साइजको पर्यो अहिले चाहिँ।
ओए डेन्जर ठुलो माउर पाऱ्यो त।
नमस्ते and welcome back to our channel. होइन त खती दाइ?
हजुर।
Welcome back to our channel होइन त?
Welcome to back to our Dam side fishing tool.
channel होइन त? Fishing tools होइन त? आज चाहिँ खासै हाम्रो माछा मार्न आउने प्लान त थिएन होइन खती दाइ?
हजुर।
दिन यस्तो छ, अब घर बस्यो नि त्यही हो, बरु जाम खोलाको चिसो खाएर आमा आज दाजुभाइ दुईजना भन्नुभयो। सो अब खोलामा बस्ने, खोलाको चिसो खाने अनि चिसो पानी खाने, माछा पानी। ल अब यस्तै छ। खोला चाहिँ सफा भएर चाहिँ आज हेर्नुहोस् है, खोला म देखाउँछु।
परेछ।
परेछ त कहाँ भन्छन् र दाइ। यही हो आजको हाम्रो स्पोट चाहिँ यही हो। यदि यो स्पोटमा पनि आज माछा परेछ भने चाहिँ
ल ल रड ल।
के रड लग्यो, माछा पऱ्यो पऱ्यो पऱ्यो, माछा पऱ्यो,
ठुलो खै क्या जोड त
माछा पऱ्यो जस्तो छ। रडै घिसार्दै गयो यार कस्तरी माछा पऱ्यो
रड पनि एकजना दुई तिनवटा उखारे।
पऱ्यो, राम्रै परेछ। असला हो कि राम्रै पऱ्यो। ल
झन्डै एकैचोटि पानीमा, झन्डै पानीमा एकैचोटि रड
अनुसार माछा पऱ्यो दाइको होइन। भनेपछि अब यो स्पोट पनि यो भिडियो अपलोड भएपछि प्याक हुन्छ, यो स्पोट पनि प्याक हुन्छ।
झन्।
दाइले जस टन्नै मार्नुभएको छ, किनभने अस्ति एउटा भिडियो हालेको थिएँ मैले, जुन खती दाइ र म मात्रै गएको, त्यो दिनमा 2 2.5 किलो पर्थ्यो होला। त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ प्याक भएको त्यो स्पोट।
कतिवटा भयो? चारवटा?
तर त्यो स्पोटमा जाँदाखेरि चाहिँ जो साथीहरूले चाहिँ दुःख पाउनु भयो कि, किन भन्दाखेरि हामीले जुन बल्छी खेलेको थियो त्यो स्पोटमा चाहिँ अनि झोस दिनुभएछ साथीहरूले, मजाले करेन्ट हानिदिनु भएछ।
यत्रो यत्रो पऱ्यो।
करेन्ट हानिदिएपछि त छैन माछा साछा। करेन्ट हान्ने साथीभाइहरूले पनि त यार बल्छी खेल्ने ठाउँमा त छोडिदिए हुन्थ्यो नि यार, हामी बल्छी खेल्नेहरूलाई जहाँ पनि झोस दिन्छ। के गर्ने, यस्तै छ हजुर, गाह्रो छ। अब हेरौँ, आज यहाँ आइएछ दाइको चाहिँ राम्रै परेछ। 3-4वटा परेछ नि खती दाइ, चारवटा आधी आधी किलो होला है, चारवटा परेछ। अब हामी चाहिँ भक्कसी आउँदैछौँ, हेरौँ कस्तो पर्छ। पानी चाहिँ सफा छ अझै, राम्रै छ पानी चाहिँ। दाइ चाहिँ उहाँ बसेर मार्नुहोस् है, देखिन्छ कि देखिन्न, यहाँ हुनुहुन्छ त्यो दाइ चाहिँ। ल हेर्नुहोस्, सधैँको झैँ किरा हालिदियो, अब रेडी भयो। सेटअप पनि कति देखाउनु होइन, सर हान्यो। के बस्दै बस्दैन त यार। अब जस्ट वेटिङ, जस्ट वेटिङ त वेटिङ हो। धेरै उता गयो यार। हान्यो, मैले एउटा हाने, यता वेटिङमा छु। पानी यस्तो छ, दाइले एउटा हान्नुभयो, एउटा वेटिङमा हुनुहुन्छ। अब के छ दाइ, हामीलाई माछा मात्र पर्न बाँकी होइन त?
माछा मात्रै पर्छ भर्खर हाल्ने।
अब यो ठाउँमा पनि माछा परेको उस भएर हाल्यो भने यो ठाउँ नि प्याक हो नि त दाइ है।
प्याक प्याक
ठिकै छ, होस्, सबैले खेल्नुहोस् राम्रोसँग, रमाइलो गर्नुहोस् होइन त।
ठिकै छ, प्याक हामी सक्छौँ, देखाउँदै जान्छौँ, हजुरहरू पछि पछि आउँदै गर्नु होला।
ओके, खती दाइले जे भन्छ राम्रो भन्छ। उहाँ दाइले फेरि पार्नु भयो जस्तो छ। माछा तल स्याल्लामा रहेछ यता भन्दा पनि, तर आरा नै फरक छ। दाइले चाहिँ आन्द्रामा खेल्नु भएको छ, हामी चाहिँ किरामा हो।
पार्नु भयो कि पार्नु भएन? परेन त ल। वेटिङ हुँदैछ हाम्रो वेटिङ। सारारारारारारारारा। कति दाइको पर्यो, प्लास्टिक कार्प पर्यो, प्लास्टिक कार्प। त्यही पनि फुस्की होइन त प्लास्टिक कार्प। यता माथि माछा परेन, डिस्टर्ब भयो बढी। अब तलतिर तलतिर खोज्दै जानु पर्यो। के गर्नु, बल्ल घाम लाग्यो, न्यानो भएछ अहिले त। अघि त हुस्सु लागिरहेको थियो घरबाट निस्किने बेलामा, अहिले बल्ल न्यानो भएछ ल। दाइ, नो फिस, नो फिस। तलसम्म पुगेर आयो, नो फिस। जाऊँ त्यहीँ गएर थपक्क बसौँ, अब काम छैन। On guys, fish on, fish on, fish on, fish on. पिसाब फेर्न जानु पर्यो भनेको त परिराखेको यार एउटा। यस बल्ल बनी भयो। बल्ल बल्ल एउटा पऱ्यो। ए जसरी हाल्दै नि हुन्छ है किरा, घच्छु र घुच्छु। वेटिङ वेटिङ गर्ने बस्ने। फेरि तान्यो, टुङ्दैछ, फेरि पऱ्यो।
लिएको त ठुङ्गै गर्न छोड्यो। वेटिङ। मिठो ठुङ्गे त यार। फेरि ठुङ्दैछ है, ठुङ्दैछ है, ठुङ्दैछ, ठुङ्दैछ, सानो सानोले ठुङ्दैछ। पर्यो, यसले चाहिँ लाइभ पर्यो। ल हेर्नुहोस् गाइज, अहिले चाहिँ लाइभ पर्यो है, पर्यो पर्यो। टुक्क यहाँ एउटा कुर छ, ठ्याक्कै कुरमा पार्नुपर्छ क्या। ठ्याक्क कुरमा बसेपछि रोकिन्छ डोरी। अनि यस्तो हातमा लिएर बस्नुहोस्। टुप्पा हेरिराख्नु है, टुप्पामा टुङ टुङ हल्लेको देखिन्छ। हातमा लियो भने त हान्दैन कि फेरि। त्यतिकै छोडिदिनु, हातमा लियो भने त हान्दैन। ल लाइभ हेर्नु है, राख्नु पऱ्यो हामीसँग। सिट, यस्तो बनाइदिएछ सानो सानोले। पर्यो एउटा, एउटा आयो, यो पनि सेम साइज आयो अघिको जत्रै, सेम साइज। कप मासी। ओइ ओइ, यही पनि जान खोज्छ यार। बल्ल बल्ल ओइ। जानुहुन्छ? कति पर्यो? 1.5 किलो। ल ल। चारा सिद्धियो, चारा सिद्धियो, जाने हो त अब। दाइले 1.5 किलो जति मार्नु भएछ पारीबाट, हामीलाई वारी खासै परेछन्। हजुर उताबाट आउनुपर्छ कि त्यता त? यता आउँछ के? यता आउँछ, उताबाट हान्यो भने। माछा चाहिँ आज पारीको भागमा रहेछ, यताको भागमा खासै लागेन। दाइले चाहिँ जेस 1.5 किलो जति मारेर ल। अहिले अलिकति राम्रो साइजको पऱ्यो है। देखो न, देखो न, देखो न, देखो न, कता हो, देखो न, देखो न। ल अहिले त अलिकति राम्रो साइजको पर्यो, साइजको पर्यो अहिले चाहिँ, धेरै पछि। ठुङ्न त हाल्न पाएन, ठुङ्गिहाल्छ के, तर मसिनो अनि एकदम टाइम लाग्ने के पर्न। हान्न पाएन ठुङ त गरिहाल्छ, तर पर्न चाहिँ पर्दैन, ढिलो ढिलो परिरहेछ एकदम।
मैले चाहिँ अहिलेसम्म 4वटा पारेछु। खती दाइ चाहिँ अहिलेसम्म 0 हुनुहुन्छ। अब हेरौँ, म चाहिँ घर काम परेर जाँदैछु। अब खती दाइ भाइहरूसँग खेल्नुहुन्छ होला, अनि आउनुहुन्छ होला, अनि एकैचोटि देखाउँला माछा। म चाहिँ अहिले लागेँ है।
बिस्तारै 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 उता। ओए बधाई छ बधाई छ। ओए डेन्जर ठुलो माउर पाऱ्यो त, डेन्जर ठुलो छ त त्यही पनि। माउरबाट चाहिँ नचढ्ने हो तिमीलाई यार। आछु घाम ताप्नु पर्यो। यहाँ नि छुट्टै रिल्याक्स सेसनवाला ठाउँ छ क्या आनन्दको। कोही हुन्न, झ्याक झ्याक झिकझिक गर्ने, दुईवटा रड ल्याउनु पर्ने, एउटै लिएर आइयो। अड्किन्छ कि के गर्छ अब। माछालाई चाहिँ जाडो भयो, मलाई त जाडो जाडै भइरहेछ। टुटुङ टुटुङ गर्छ कि त्यहाँ थाप्दो रहेछ कि यहाँ ढुङ्गा त्यहाँ ढुङ्गा, यति त तरेर जान मिल्यो। अड्कियो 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 अड्कियो। पानी घटेपछि जहाँ हाने नि अड्किन्छ। आउन्न क्या हो, आउन्न। अब चुटाउने फ्यास्स चुडिन्छ है। ढुङ्गामा अड्क्यो भने चाहिँ फ्यास्स चुडिन्छ। अलि अप्ठ्यारै ठाउँमा सिसा नअड्किकन बल्छी मात्र अड्केको भयो भने चाहिँ गाह्रै पर्छ निस्किनलाई। ल मासतिर मासतिर जाने अब। ऊ त्यहाँ माथि खेल्न मन लागेर आएको म चाहिँ। अड्कियो त अड्कियो अड्कियो, के गर्नु त होइन। नेचुरल स्टेयर्स चिप्ले पनि आयो। एउटा परेको थियो त्यही पनि फुस्कियो, अड्काइदियो त्यसले। आछु डेन्जर चिसो रहेछ यता साइड, गर्मी लगाउने बेला मात्र है। Very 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 cold. चिसो हो यार तर। रातै बनाइदियो। हान्न त हान्दो रहेछ साइज साइजकोले, ढिलो हान्ने क्या बेसरी। हुन त 100वटामा दुईवटा तिनवटा माछा 10वटा बल्ल खान मन लाग्यो भने निस्किने हो, अन्त खासै निस्किन्न। यहाँ चाहिँ लास्ट चिसो हुने कि, घामै नलाग्दो रहेछ अलिकति नि। ल त असला सिजनको। यस खतिजा यस। ओए यस यस फर्स्ट असला यस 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 उह यस यस। यो नि त, यो नि त असला, यो नि त असला केटा हेर असला छुट्टै मजा आउँछ क्या असला खेल्नलाई। उफ यस। माछाको कलर यस्तो मनपर्ने भएर हो क्या म फिसिङ गर्ने खास। यस यस असला आयो असला। यस्तो दामी हुन्छ है कलर। यस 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 दामी है दामी दामी खतरा यस। मेरो नि हानिरह है, मजा आइरह आउन त। यस्तो गाड चाहिँ ए ए ए ए ए ए ए ए यस्तो दामी हो असलाको मजा यो हो कि। खाइरहेछ है। आएन नि। खाइछ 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 खाइछ। गरिब हान्यो कि। दाइले निकाल्नु भएको छ। दाइलाई कसले सक्नु, दाइलाई कसले सक्नु। यो बल्ल साइजको दाइलाई थाहा के कुना त ठुम्दैछ है। बल्छी ठुलो हालिदिएको गयो, अलि मसिनो नगर्ने रहेछ। खायो यो नि झऱ्यो। थेत्तेरी बल्छी त सानै हाल्नु पर्ने भयो क्या हो। अब उचाल्नु पर्छ। ऊ मुनि छ माछा। ऊ मुनि ऊ ऊ ऊ ए ए ए ए ए ए ए ए। त्यस्तै हो खस्ने त। मैले पारेपछि खस्छ, कतले हो कि असला हो। यी असला अघि नै एउटा फुस्किरहेको असला।
आयो आयो, मेरो पनि पर्न लाग्यो, ठुङ्गिरह। हान्छ त, हान्यो हान्यो हान्यो। मैले हातमा लिएर खेल्थेँ, ए कहिले कहिले ठुङ्ने असल मजा आइरह मलाई चाहिँ। उता पुलचोकतिर गयो, सेतीतिर गयो, अरू ठाउँमा हान्दैन, यहीँ हो। अब माछा अलिक हान्ने चाहिँ है, सानो काँडा लिएर आउनु अनि ड्याङ्की ड्याङ खाएको खाइ गर्छ। कतिको लक्ष्य पर्ने माछा त्यही हो। बल्ल चारवटा सानो सानै आजको उपलब्धि एउटा दुइटा पर्ला नि अझै। हानेको थियो, फेरि रोकियो। सानो छिटो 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 दाइ अझै नै खेल्दै हुनुहुन्छ, अब जाने हो। आयो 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 आयो। घिसार्नै पऱ्यो भाइ। यत्रो लेखाएको भएर है। ए पर्यो, मिलेछ। दाइको चाहिँ डेन्जर रहेछ है। वा के चाहियो यति भन्दा? ए के चाहियो यति भन्दा? त्यसको त भुँडी झरेर उनेर ल्याउनु भयो क्या। ए माछा है भइहाल्यो नि। कति पिस मरेछ दाइ? 10-15वटा त छ होला हौ। 10वटा कट्यो।
9 5 14वटा होला नि।
सिकारी है आजको दाइ। ल।